निर्वाचनको लागि बिहिबार उम्मेदवारी दर्ता भएको छ। 45 जिल्लाका 128 प्रतिनिधि सभा र 256 प्रदेश सभा सदस्यको लागि मनोनयन दर्ता भएको हो। मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनको लागि वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन भएर निर्वाचनमा होमिएका छन्।
Hot News Express.
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि राजधानीमा पनि मनोनयन दर्ता भएको छ। देशका विभिन्न जिल्लामा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न भएको छ। मनोनयन दर्ताका क्रममा विभिन्न राजनीतिक दलका उम्मेद्वार आ-आफ्नो एजेन्डाको साथ निर्वाचनमा सहभागी भएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महत र एमाले नेता ईश्वर पोखरेलले उम्मेद्वार मनोनयन दर्ता गराएका छन्। बाजागाजासहित क्षेत्र नम्बर 5 पञ्चेश्वरमा पुगेका नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पूर्वाधारको विकास र संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण समय आएकाले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्।
म यो 5 नम्बर क्षेत्रमा निर्वाचनमा जित्नको लागि प्रस्तुत भएको हुँ। हिजो पनि हामीले जितेका छौँ। लगातार दुईटा निर्वाचन नेपाली काङ्ग्रेसले जितेको हो। नरहरिजी त्यस बेलामा हुनुहुन्थ्यो, अहिले अस्वस्थ भएर उहाँ निर्वाचनमा भाग लिनुभएको छैन र अहिले पनि हामी जित्छौँ, त्यसमा कुनै दुविधा छैन। पूर्ण आत्मविश्वासका साथ हामी प्रस्तुत भएका छौँ र जुन एजेन्डा उहाँले उल्टो बाटो हिँड्ने एजेन्डा प्रस्तुत गर्नुभएको छ, स्वयं एमाले माओवादीभित्र पनि जो अहिले एउटा परिवर्तन र लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठुलो जमात पनि उहाँहरू अन्यल महसुस गर्नुभएको छ। मलाई लाग्छ मैले खालि चाहिँ परम्परागत नेपाली काङ्ग्रेस समर्थकको मत मात्रै प्राप्त गर्दिनँ कि लोकतन्त्रमा स्वतन्त्रतामा विश्वास गर्ने तमाम जनताको मत, इभन एमाले माओवादी समर्थक हिजो रहेका मतदाताहरूको पनि समर्थन मैले प्राप्त गर्छु।
एमाले महासचिव ईश्वर पोखरेलले प्रतिस्पर्धाको राजनीतिमा वाम गठबन्धनले मात्र परिवर्तन र आर्थिक विकास गर्न सक्ने तर्क गरे। राष्ट्रिय राजनीतिको मुद्दालाई प्रभावकारी रूपमा संस्थागत रूपमा दावी गर्दै पोखरेलले स्थानीय, प्रादेशिक र केन्द्रमा संविधानले दिएको जनअधिकारलाई प्रभावकारी रूपले कार्यान्वयनका लागि काम गर्ने बताए।
यो प्रतिस्पर्धा हो, तर यो प्रतिस्पर्धा भए पनि वाम गठबन्धनको तर्फबाट दिइएको उम्मेदवारी यो शानदार ढङ्गले जित हासिल गर्छ। प्रतिस्पर्धाको राजनीतिमा सहभागी हुँदा पार्टी होस् वा दलहरू, के अरे दलहरू हुन् वा व्यक्ति, त्यसमा अलिकति केही केही चाहनाहरू प्रकट हुनु, सबैका चाहना समेटिन नसक्नु र त्यो चाहनालाई व्यवस्थापन गर्ने सन्दर्भमा केही कमजोरीहरू हुनु, अलिकति संवादको कमी हुनु, यस खालका कुराहरूले समस्याहरू सिर्जना हुन सक्छन्। तर म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमाले यो वाम गठबन्धनलाई प्रतिनिधित्व गर्दै जुन उम्मेदवारी दिइरहेको छ, यी सबै किसिमका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सक्षम छ।
कंग्रेस उम्मेद्वार महत नुवाकोटका स्थायी बासिन्दा हुन् भने पोखरेल पटक पटक निर्वाचन क्षेत्र नम्बर 5मा प्रतिस्पर्धा गर्दै आएका नेता हुन्। स्थानीय तहको मत परिणामलाई हेर्दा वाम गठबन्धन 5 नम्बर क्षेत्रमा करिब 12,000 मतले अगाडि देखिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर अनिष्मा बस्नेत, काठमाडौँ।